हामी आकाशमा हेरेर भगवान खोज्छौँ, तर नागपञ्चमीले सिकाउँछ धरतीभित्र पनि देवता हुन्छ। नाग सर्प जसलाई देखेर हामी डराउँछौँ, उसैले हाम्रो खेतबारीहरू बचाउँछ, माटोलाई सन्तुलनमा राख्छ। नागपञ्चमी हिन्दू धर्मावलम्बीहरूको एक पवित्र र धार्मिक पर्व हो। यो साउन महिनाको शुक्ल पञ्चमीका दिन मनाइन्छ। यो दिन विशेष गरी नागहरूको श्रद्धा, पूजापाठ र संरक्षणको भावना व्यक्त गरिन्छ। प्राचीन समयदेखि नै सर्पलाई शान्ति, रहस्य र रक्षकको रूपमा लिइँदै आएको छ। सर्पले खेत, धान बाली तथा घर वरिपरिका मुसा नष्ट गरेर कृषिलाई सघाउँछ। त्यसैले नागहरूलाई प्रकृतिको संरक्षकका रूपमा पनि मानिँदै आएको छ। नागपञ्चमीको दिनमा घरमा मुख्य ढोकामा, गोठमा वा सर्पको वासस्थान नजिक गई गोबरको नागको चित्र बनाएर दुध, अक्षता, दुबो, फूल चढाएर पूजा गरिन्छ। कतै कतै ठाउँमा पोखरी वा नाग मन्दिरमा गएर पनि पूजा गर्ने चलन रहेको छ। विशेष गरी पहाडी क्षेत्रमा आज पनि यस्तो चलन रहेको छ। आफ्नो बारीमा उत्पादन गरिएको पहिलो मकैको घुगा पहिलो नागलाई चढाएर मात्रै आफूले खाने परम्परा रहेको छ। यसले नागप्रति सम्मान र कृतज्ञता प्रकट गर्छ र माटोभित्र बस्ने जीवनप्रति हाम्रो आस्था र संरक्षणको भावना देखिन्छ। धार्मिक मान्यता अनुसार आजको दिन नागलाई दुखी तुल्याइयो भने वर्षभरि अशुभ हुने अनि सन्तानमा समस्या आउने विश्वास गरिन्छ। त्यसैले श्रद्धा, आस्था र सुरक्षाको भावना राखेर नागको पूजा गरिन्छ। यस पर्वको अर्को सामाजिक पक्ष पनि छ। मानिसहरूलाई सर्प जस्ता जीवहरूप्रति सहिष्णुता हुन सिकाउने र वातावरणसँगको सम्बन्ध अझ बलियो बनाउने। नागपञ्चमी केवल पूजा गर्ने पर्व होइन, यो प्रकृति, जीवजन्तु र जीवनचक्रप्रति हाम्रो सम्मान प्रकट गर्ने दिन हो। प्रकृतिको रक्षा गरौँ, संस्कृतिको सम्मान गरौँ।